यो पहिला हाम्रो घर चाहिँ यो चाहिँ ब्लास्टिङ हान्दा डाइनामा पड्काउँदाखेरि यो बस्ने घर, अहिले चाहिँ यहाँ सुत्ने ठाउँ हेर्नु न साथीहरू, गार्ड सुत्ने ठाउँ। यत्रो ठुलो फ्याक्ट्रीमा ड्युटी गर्ने मान्छे सुत्ने ठाउँ यस्तो छ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुभयो हुन्छ। यो उदयपुर सिमेन्टी कारखानाको है, यो उदयपुर सिमेन्टी कारखानाको ड्युटी बस्ने ठाउँ अहिले यस्तो छ। यो पहिला सेभ हुनलाई बस्ने ठाउँ हो यो ब्लास्टिङ हान्दा, अहिले चाहिँ ड्युटी बस्दाखेरि बस्ने ठाउँ भएको छ यो। तरै पनि भित्रको बिजोक यहाँ हेर्नुहोस्, यो आफैले बनाएको हो यो। यस्तो अवस्था छ। यो ढोका लगाइदिनुपर्छ, भिडियो बनाइसकेको छु म, ढोका लगाइदिन्छु। अब लाउनै त पऱ्यो, लाएन भने होइन फेरि के भन्छन्। ल मैले ढोका लगाइदिइसकेको छु फाइनली। अनि म जाँदैछु अलिकति तल गाडी राख्ने ठाउँ भन्थे, गाडी राख्ने ठाउँ भन्थे। यहाँ पानीहरू यस्तो जम्मिएछ यहाँ। अनि ऊ यहाँ उता चाहिँ पल्लो छेउ भन्थे, अनि यता अगाडि चाहिँ गाडी राख्ने ठाउँ भन्थे होइन। भाइहरू उहाँ पुगेछन्, म यो भिडियो बनाउँदा बनाउँदै। अनि यस्तै छ, अहिले सब बन्द छ, गैडा सिमेन्टी बन्द छ, बजारमा उपलब्ध छैन। अहिले जिल्ला बासिन्दालाई पनि लगभग छैन, जिल्ला बासिन्दालाई पनि छैन क्या अहिले। सिमेन्टी किन्नु पऱ्यो भने अरू अरू किन्नुपर्छ होइन। काठमाडौँमा पुग्यो भने 1800 1200को एक बोरा पर्थ्यो सिमेन्टी। अब सबैभन्दा महँगो पहिलो नै यो गैडा सिमेन्टी हो। सबैभन्दा महँगो पनि सबैभन्दा गुणस्तरीय पनि गैडा सिमेन्टी नै थियो। अहिले यस्तो हालत छ। गैडा छाप सिमेन्ट। ल
पर डाँडा जाउँ, त्यहाँ दामी
होइन,
कति राम्रो राम्रो ढुङ्गा छ।
ऊ त्यो
अनि हो नि त, अनि फेरि दाइ यता आउँछ अनि मार्छ त मलाई फेरि, होइन हुँदैन।
देखिहाल्नु
ल तपाईँहरू ओ आइसक्यो दाइ, कट्टा पार्ने ऊ त खोलासम्म छ है ढुङ्गा साथीहरू। यो हाम्रो दाइ होइन, ओहो लडाउँछ होला हौ। ल हाम्रोमा चाहिँ यहाँ बाइकहरू यसरी कुद्छ, गाडीको एकदम समस्या छ। अनि गाडीको एकदम समस्या छ। अब यो यस्तो छ, त्यो माथिको त्यो ढुङ्गा छ नि, म जुम गर्छु ल। त्यो माथिको ढुङ्गा चाहिँ पहिला म सानो हुँदा पनि थियो, अहिले पनि छ है साथीहरू, त्यो अहिले पनि छ होइन। अनि यो गाडी थुपार्ने ठाउँ हेर्नुहोस्, यस्तो बिजोग छ। गाडी थुपार्ने ठाउँमा यस्तो बिजोग छ। यो भल्भुहरू होइन नि, यो भल्भु
उयो चल्थ्यो एउटा, त्यो पनि सानो थियो।
ए यो छेउमा राखेको चल्थ्यो
उतो बिच सेतो।
ए त्यो त्यो टिफर, यो भल्भुहरू
ऊ त्यो ढुङ्गामा हेर्नु त पुरा त कति राम्रो छ।
कुन ढुङ्गामा?
ऊ त्यो ढुङ्गा, ऊ त्यो ढुङ्गा छ नि, ऊ त्यो सेतो, ऊ त्यो सेतो छ तल पनि कति राम्रो
ए ल उदयपुर सिमेन्टी कारखानाको हालत यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै खराब। ल तपाईँहरूलाई म के देखाउँदैछु भने उदयपुर सिमेन्टी कारखानाको बिजोग हेर्नुहोस्। यहाँनिर गाडीहरू सब पुगिसक्यो, यत्रो लगानी लगाएर चाहिँ यहाँनिर काम गरिरहन्थे।
यहाँनिर।
यो हुन्डाईको साथीहरू, हुन्डाईको यहाँ जेसिबी, यहाँनिर हुन्डाईको जेसिबी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हुन्डाई कम्पनीको। यस्तो हालत छ। मेरो बहिनी माथि चढ्दैछ, चला चला माथि चढेर चला, चढ्न दिन्छ नि, कराउला नि। ल यहाँ मेरो बहिनी चाहिँ यहाँनिर माथि चढिराखेकी छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो हालत। नेपाल सरकारले के हेरेको छ यस्तो हो, नेपाल सरकारले यो त्यत्तिकै बेचेर खाइसक्यो। यो एकचोटि अनुगमन गर्नु होला भन्न चाहन्छु म। जाऊ नानी आइज, एकचोटि अनुगमन चाहिँ गर्नै पर्छ है नेपाल सरकारले, यो एकचोटि अनुगमन गर्नै पर्छ। पखनानीमा एउटा यसको भिडियो गर्छु। यहाँ यो भल्भुको हामी यहाँ बसेर यी 8 नम्बर र चाहिँ यहाँ बस्थ्यौँ हामी, यहाँ बसेर चाहिँ यहाँ चढ्ने गर्थ्यौँ हो, घाँस दाउरा गर्न आउँथ्यौँ बाख्रा चराउँदाखेरि।
यसको यो पछाडि कति धेरै पानी जान्छ।
यहाँ देख्न सक्नुहुन्छ अहिले हालत यस्तो छ, तेरिका विडम्बना होइन त। यो सरकारले यो हेर्नुपर्ने कुरा हो। अब अहिले मैले कता कता सुन्दैछु प्राइभेटलाई दिएको छ अरे, प्राइभेट कम्पनीलाई यो चाहिँ दिएको छ अरे भन्ने कुरा सुनेको छु। अब हाम्रो गाउँको मान्छेले पनि उठेर यहाँनिर विरोध गर्नुपर्ने अवस्था आएको छ। सबै युवाहरू खाडी मुलुकतिर गइसक्यौँ होइन। अब यहाँ कसले आवाज उठाउने? अलि ठुल्ठुलो नेताहरूले अब गरिदिँदैनन्। अब त्यो भएको कारणले गर्दा ओइ आऊ न केटा हो, अहिले ठुली
प्रवीण दाईको साथी हो नि त त्यो, पहिले पढ्नु हुँदाखेरि सँगै पढेको
को हो साथी? ए आऊ आऊ आऊ। ल मेरो छोरी, केटाहरूले त मलाई छोडे, तर छोरी भनेको यस्तो हो कि कहिले छोड्दैनन्। यहाँनिर छोरी मेरो साथमा छ। नानी अनि कतिमा पढ्दैछस् त?
9मा,
ए 9मा? ल कङ्ग्रेचुलेसन मेरो बहिनीलाई। ल एससी पास गर्छस् फुत्तै, ल पास गर राम्रोसँग। अनि ठुली कतिमा पढ्दैछ? ए ठुली अरे माइली
मैले 7मा,
7मा। अनि अर्की कान्छी?
कान्छी त 5मा, भाइ 2मा।
अनि अर्को 2मा। अँ 2मा छ है। ए ए छोरी,
कान्छी यति बेला 6मा पुग्नु पर्ने, तिमीमा फेल भएन।
ए ठिक छ ठिक छ। सानै उमेर पनि त छ नि त त्यसको, सानै उमेर पनि छ, अब ठिकै छ। अनि जे होस् बाबाले फोन गरिरहन्छ
अँ गर्नु
कि बाबाको लप परेको छ।
छैन होला
पहिलाको आमा के गर्यो, खेदायो कि आफै भागी है छोरी?
दागेर।
म त थाहै थिएन, केटोले अर्को बिहे गर अरे भन्छन्। तिमीले देख्यौ कस्ती थिए त्यो?
खै त
बिर्सिसक्यौ? आमैन मेरो नानी। आहा दाइ आयो दाइ। ए हामी त ल ल छोरी जा ल,
ए उता मेरो झोला छ होइन, त्यो भित्र त्यो मागेर लगिदिए ल घरसम्म ल।
ल ल जा, तिनीहरूलाई पनि दाइ गयो भन्। अनि अनिललाई भन्, ऊ ठुलो बाबालाई पठाइदिन्छ अरे भन् ल।
के
ए अङ्कल स्टिक छोड्दै भन्थ्यो, त्यसलाई ल्याइदिनु है ल।
किन छोड्नु पऱ्यो, तँलाई चाहिन्छ होला त।
अहिले होइन म किनिहाल्छु नि त्यसलाई बिचरा।
ए हुन्छ, अँ त्यहाँभित्र छ झोला, खामा झुन्ड्याएको है, लिएर जा ल, घरै पुऱ्याइदिनु ल।
बसौँ ल।
घरै
दाइलाई दुःख भयो दाइ, तेल हाल्नु हो। नानीले पैसा दिएको दिनु
ए म आफैले हालेँ, के को पैसा चाहिन्छ हौ पैसा?
त्यहाँ गाडीको टिकट
अँ मैले हालेर आइदिएँ।
ल साथीहरू, म साह्रै भाग्यमानी छु, मेरो दाइसँग कतिचोटि भइसक्यो यसरी कुदेको। अब बुवालाई चाहिँ लान अलिक गाह्रै हुन्छ होला, बुढा मोटा छन्।
हुँदैन हुँदैन, अब तिमीहरूको त्यो जानु होइन, उहाँ गएर अनि त्यो लाइनमा बस्नु पर्दैन होला कि।
अँ
अब त्यो बुवाको पनि फोटो खिचाइदिनु पर्छ त।
अस्ति त्यो अर्कोले भइहाल्छ नि है दाइ, त्यो नागरिकताले भइहाल्छ नि होइन?
अँ त्यो नागरिकता अनुसार अर्को खिच्नु पऱ्यो, त्यो हरायो भनिदिने भइयो, त्यसरी भनेर त्यो मिलाउँछ।
अँ अँ
अनि त्यो खिचेपछि सकियो त्यो दिने लफडा पनि गर्नु परेन भनेको।
सच्चियो हो हो, परेन हो नि।
त्यो सकिएको प्रमाणमै चाहिएको छ होला। अहिले चाहिँ कार्ड त चाहिएको छैन।
छैन छैन छैन, त्यो कार्ड त अहिले
त्यो तैँले हेरेको छैन, 8 साल भएको छ नि त त्यहाँ, 28 साल भएको छ, 8 साल हो।
हो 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 भएको छ मैले हेरेँ।
त्यो नदेखाइ अब फेरि खिच्ने भन्नु, खिचेपछि त्यहाँ दिन्छ ऊ
अँ अँ दिन्छ।
सकिएको, त्यो नागरिकता अनुसार गर्ने हो क्या, त्यो नदेखाइ।
अँ हो हो हो, त्यो गर भने ढुक्क पनि भयो,
अब त दुनियाँमा केही गर्नु परेन
परेन। बुवा फोन गरेर कनकन पनि गर्नु परेन,
मलाई त्यस्तो खेलाएर मैले के गर्नु अब त्यो कार्ड बनेपछि त्यहाँबाट अब त्यही निकाल्नु परिहाल्छ।
ठिकै खेलाइसक्यो,
त्यो 28 सालको कार्डको काम हुँदैन।
हुँदैन भने।
दाइ भ्याउनु कतिखेर
युवा पर्खा छ होइन, हिउँदो लागोस् अनि बाँकी रहेको जग्गा पनि पास गर्नुपर्छ, अनि त्यति बेला खानुपर्छ।
ए दाइ
त्यति बेला खानुपर्छ। अहिले अब बिच बिचमा अब त्यहाँ त काम सकेर म पनि हिँडिहाल्नु, यो 2 बजीदेखि आइदिनु पर्छ है।
अनि
अब यहीँ छैन भने केही हुँदैन, छोड्नु पनि भएको छैन, अब के गर्नु है।
हुँदैन नि दाइ, यसले त
त्यो भएर अब खाने काम चाहिँ अब स्थगित राखौँ, आखिर खाइएकै छ होइन।
खाइएकै छ।
त्यो भएको कारणले गर्दाखेरि अब पछि खाउँला, त्यसो अब हिउँदो लागेपछि त्यो अलिअलि बाँकी रहेको के के छ जान्छु गरिहाल्नु।